सबैलाई नमस्कार, म अर्जुन भुसाल, म ठिउरामा छु। यतिखेर उहाँ बहिनी चाहिँ अल्पत्र अवस्थामा यहाँ फेला पर्नु भएको छ, उहाँहरूले देख्नु भएको रहेछ, हजुरले देख्नु भएको छ सुरुमा। नमस्कार है, हजुरको शुभ नाम?
मेरो राजकुमार गुरुङ।
राजकुमार गुरुङ।
हजुर, म यो पुलको मुखमा बिजोग भएर बसिरहेको र म यस्ताबाट बाइकमा आएको।
कहाँनिर भेट्नु भएको थियो बहिनीलाई?
अनि त्यहाँदेखि बिजोग भएर कहाँ हो भने तिम्रो घर भनेको, नाम उसले भनेको थियो, केही थाहा भएन। अनि भोक लाग्छ तिमीलाई अनि भनेको, कहाँ बुवा मम्मीको नाम के हो भन नि त भनेको, केही बोल्न सक्नु भएन। अनि यहाँबाट आएर भोक लाग्छ भनेको, अँ खान्छु भन्नु। अनि फेरि दिदी कहाँ आएर दिदी के छ उहाँलाई दिनु न खानेकुरा भनेर, अनि उहाँले अनि चाउचाउ हुन्छ।
ए, दिदीको शुभ नाम?
मेरो नाम सरस्वती अधिकारी।
ल, हजुरलाई पनि एकदमै धन्यवाद छ। तिम्रो नाम के हो? तिम्रो नाम?
खोइ के
नाम थाहा छैन? तिम्रो घर कहाँ हो?
डुब्छु।
दुप्चेश्वर?
हजुर।
नुवाकोट हो?
हजुर।
नुवाकोट दुप्चेश्वर कहाँनिर?
हँ?
नुवाकोट दुप्चेश्वर कता?
उता
तिम्रो नाम के हो नानु?
मनमा हो।
नाम के हो?
मनमा।
कति भयो यिनी यहाँ आएको?
मैले भर्खरै भेट
20-25 मिनट भयो।
यहाँ आउनुहोस् न तपाईँहरू है। 20-25 मिनट भयो।
20-25 मिनट।
हजुरहरूले कहाँनिर भेट्नु भएको थियो?
उहाँले यो बाटोमा भेट्नु भयो रहेछ उताबाट आउँदै गर्दा, अनि लिएर आएर यहाँ भोक लाग्यो भनेर भनेर भोक लाग्यो भनेपछि अनि यहाँ केरा चाउचाउ पानी खान दिएँ।
हजुर। ए,
20-25 मिनट आधी घन्टा जति भयो होइन,
अँ त्यति जति भयो।
तर यिनी आश्रममा कतै बसेको?
आधी घन्टा
तिमी आश्रममा थियो?
हजुर।
तिमी आश्रममा थियो?
सानो।
होइन नि, हो, तिमी आश्रमबाट हिँड्ने होला जस्तो लाग्यो।
जस्तो लाग्यो।
ए ऊ माथि बसेको न ऊमा।
कुन आश्रममा बसेको थियो भन त मलाई, नआँटिकन बहिनी।
हजुर।
तिमी कुन आश्रममा बसेको थियौ भन त?
ए म खोइ के
अँ, कपाल सपाल खौरेको देख्दाखेरि, यो ड्रेस देख्दाखेरि यो कलर छ नि, यो सेट मिलाएर दिएको आश्रमहरूमा हो कि?
केही छैन कि
तिमी आश्रममा बसेको थियौ कुन आश्रममा
आमा जस्तो कि।
हो? ल ठिक छ, म अहिले तिमीलाई लगेर उ गरिदिन्छु, नत्र भने बेलुकासम्म म पत्ता लगाएर खबर गरिदिन्छु जे गर्ने है। यतिखेर ठिउरामा एकजना बहिनी अल्पत्र अवस्थामा फेला पर्नु भएको छ। उहाँको बहिनीका आफ्ना आफन्तीहरू, परिवारजन कसैले यिनलाई चिन्नुहुन्छ, यिनका परिवारका सदस्यहरूले आफ्नो मान्छे हराएर चिन्तामा हुनुहुन्छ भने खबर गर्न आग्रह गर्छौँ। अहिले नानी यहाँ छन्, हामी तपाईँहरूसँग जोडिन्छौँ। कोही आफ्ना आफन्ती भए छिटोभन्दा छिटो खबर सम्पर्कमा आएर आफ्नो मान्छे लग्न पनि आग्रह गर्छौँ। मैले उनलाई चाहिँ तत्काल आश्रममा लाने व्यवस्था गर्नेछु। छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला। घर कहाँ भनेको थियो? दुप्चेश्वर?
हजुर।
दुप्चेश्वर भने होइन, नुवाकोट।
हो।
कहिले आएको तिमी यता ल भन त मलाई, कहिले आएको यतातिर?
हजुर। ए 3 महिना भयो, 3 महिना।
3 महिना। कहाँ बसेको थियो पहिला यतिखेर यो बेला?
खोइ त।
आश्रममा हो? कुन आश्रममा बसेको? कुन आश्रममा बसेको? यो अवस्था छ। तपाईँहरूको परिवारको आफ्नो छोरी, आफ्नो घरको सदस्य आज हरायो भनेर चिन्तामा हुनुहुन्छ होला, बिरामी छ, कता गयो भनेर चिन्तामा हुनुहुन्छ भने छिटोभन्दा छिटो खबर गर्न आग्रह गर्छु। मैले इलाका प्रहरी कार्यालय रामनगर चितवनमा अहिले उहाँलाई पठाउँदैछु, त्यसमार्फत आश्रममा लगिनेछ। हामीले यो मासा सम्प्रेषण गरिरहेका छौँ। सडकका पेटीमा अल्पत्र नागरिकहरूको परिवार हुन्छन्, उनीहरूको पनि आफ्ना आफन्ती हुन्छन्, सबैले खोजेर परिवारसम्म परिवारको पत्ता लगाएर बुझाउँ भन्ने एउटा अभियानमै विगतदेखि हामीले एउटा प्रयास गरिरहेका छौँ। त्यही प्रयास अन्तर्गत अहिले ठिउरामा एउटा कामले आइपुग्ने क्रममा यिनलाई यहाँ भेटेँ र यिनको परिवार आफ्ना आफन्तीहरू छिटो सम्पर्कमा आउनुहोला। हाम्रो अफिसको नम्बर 9801564807, 9801564808मा फोन गर्नुहोस् अथवा प्रहरी कार्यालयमा खबर गर्दा पनि हुन्छ। तपाईँहरूले त्यसमार्फत मानव सेवा आश्रममा अथवा कुन आश्रममा लगिन्छ तपाईँहरूले आफ्नो घरको मान्छेलाई लग्न आग्रह गर्छु। यिनलाई उपचार गर्ने हो, अलिकति परिवारले ख्याल गर्ने हो भने चाँडै यिनी ठिक भएर पुरानै जीवनशैलीमा फर्किन सक्छिन्। त्यस कारणले तपाईँहरू सबैजना पीडामा हुनुहुन्छ, यो माछा सबैतिर पुगोस्। नमस्कार, हजुरहरूलाई पनि धन्यवाद है त। हस्, thank you, हस्, thank you. होइन।